हेलो नमस्ते हजुरहरूलाई मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। आज पनि म हजुरहरूमाझ एउटा विशेष परिकारको रेसिपी लिएर उपस्थित भइसकेकी छु। यो परिकार चाहिँ पुसको अन्तिम दिनमा पकाएर माघ 1 गते खाने गरिन्छ। आज चाहिँ हामी बनाउन जाँदैछौँ माघे सङ्क्रान्ति विशेष तिलको लड्डु। यसलाई चाहिँ हरेक वर्ष माघ 1 गतेका दिन प्रत्येक नेपालीहरूले आफ्नो घरमा बनाएर खाने गर्नुहुन्छ। ल सुरु गरौँ है त यो लड्डु बनाउन आवश्यक पर्ने सामग्रीहरूबाट। तिलको लड्डु बनाउनको लागि यहाँ मैले आधी केजी सेतो तिल लिएकी छु। तिलको कलर पनि धेरै प्रकारका हुन्छन्, सेतो तिल, कालो तिल र खैरो तिल। म चाहिँ सधैँ सेतो तिलको नै लड्डु बनाउने गर्छु। हजुरहरूलाई कुन तिलको लड्डु मनपर्छ त्यही अनुसारको तिल लिनुहोला। तिलको लड्डु बनाउन आवश्यक पर्ने अर्को महत्त्वपूर्ण सामग्री भनेको सक्खर हो। आधा केजी तिलको लड्डु बनाउनको लागि यहाँ मैले 200 ग्राम जति सक्खर लिएकी छु। हजुरहरूले हेर्न सक्नुहुन्छ यो सक्खरको क्वालिटी पनि एकदम राम्रो छ। लड्डुमा मिठो बास्ना दिनको लागि यहाँ मैले 1.5 चम्चा जति घिउ पनि लिएकी छु। यो लड्डु बनाउनको लागि सबैभन्दा पहिले हामीले तिललाई भुट्नुपर्छ। तिल भुट्नको लागि यहाँ मैले कराई तताउन राखिसकेकी छु। कराई एकदम राम्ररी तातिसकेपछि त्यसमा तिल राख्ने र ग्यासलाई मिडियम हिटमा राखेर यसलाई चलाउँदै भुट्नुपर्छ। तिल भुट्दा हामीले ग्यासलाई मिडियम हिटमा राखेर यसरी नै चलाउँदै भुट्नुपर्छ, नत्र तिल कतै डढ्ने र कतै काँचो हुने गर्छ। तिल पाक्न लागेपछि यो पड्किन थाल्छ र यसबाट तिलको मिठो बास्ना पनि आउन थाल्छ। यो तिल चाहिँ लड्डु बनाउनको लागि तयार भइसकेको छ। अब यसलाई म एउटा प्लेटमा खनाएर सेलाउनको लागि राख्दैछु। तिल सेलाउन राखेर यता म सक्खर पकाउने तयारी गर्दैछु। सक्खर पकाउनको लागि सबैभन्दा पहिले भाँडा राम्ररी तताउनु पर्छ र भाँडा तातिसकेपछि त्यसमा घिउ राख्ने र घिउ पग्लिसकेपछि त्यसमा सक्खर राखिदिने। सक्खर राखिसकेपछि यसलाई चलाउँदै पगाल्ने। सक्खर राम्ररी पग्लिसकेको छ। अब हामीले यसमा 1 कप जति पानी राखेर यसलाई एकचोटि राम्ररी चलाइदिने। सक्खरमा पानी राखिसकेपछि यो लिक्विड फर्ममा आउँछ र यसलाई हामीले सजिलैसँग छान्नेको सहायताले छान्न सक्छौँ। हजुरहरूले सक्खर राखेर जुनसुकै परिकार बनाउँदा पनि यसरी नै एकचोटि अवश्य पनि छान्नुहोला। जस्तो सुकै सफा बनिएको सक्खरमा पनि अलिअलि ढुङ्गाहरू मिसिएको हुन्छ र हामीले सक्खरबाट बनेका खानेकुराहरू खाँदा यसमा किरिक लाग्ने गर्छ। त्यसैले हजुरहरूले सक्खर युज गर्दा एकचोटि यसरी नै छान्नुहोला। सक्खरलाई छानिसकेपछि यसलाई हामीले फेरि पनि एकचोटि पकाउनु पर्छ।
सक्खर पकाउँदा ग्यासलाई मिडियम हिटमा राखेर यसरी नै चलाउँदै पकाउनु पर्छ, नत्र सक्खर डढ्ने चान्स धेरै हुन्छ। सक्खर राम्ररी पाकिसकेको छ। हजुरहरूले यसको कलरबाट नै थाहा पाउन सक्नुहुन्छ। राम्ररी पाकेको सक्खरको कलर यस्तो डार्क ब्राउन खालको हुन्छ। अब हामीले यसमा तिल राख्ने र तिल राखिसकेपछि सक्खर सबै तिलमा लाग्ने गरी राम्ररी चलाउने। तिलको लड्डु खाँदा त मिठो हुन्छ नै, तर स्वास्थ्यको हिसाबले हेर्ने हो भने यो हाम्रो शरीरको लागि निकै फाइदाजनक पनि छ। तिलमा पर्याप्त मात्रामा क्याल्सियम पाइन्छ, जसले हाम्रो हाडहरू र दाँतलाई बलियो बनाउने गर्छ। त्यसैगरी यसमा फाइबर प्रशस्त मात्रामा हुने भएकोले यसले हाम्रो पाचन प्रक्रियालाई सुधार गर्ने काम पनि गर्छ। अब चाहिँ यो लड्डु बनाउनको लागि तयार भइसकेको छ। चिसो भइसकेपछि सक्खर जम्ने र कडा भएर डल्लो बनाउन नमिल्ने भएकोले यसलाई चाहिँ हामीले हल्का तातो तातो हुँदा नै बनाउनु पर्छ। लड्डु बनाउँदा हजुरहरूले कचौरामा पानी राख्नुहोला र त्यो पानीमा हात चोपलेर मात्रै बनाउनुहोला। यसो गर्नाले हात अलिक कम पोल्छ र तिल पनि हातमा लाग्दैन। लड्डु बनाउँदै गर्दा सक्खर जमेर कडा हुन सक्छ र लड्डु बनाउन नमिल्ने हुन सक्छ। यदि यस्तो भएमा हजुरहरूले ग्यासलाई एकदम लो हिटमा राखेर यसलाई एकछिन तताउनुहोला। तताइसकेपछि सक्खर पग्लिन्छ र सफ्ट भएपछि हामीले फेरि पनि लड्डु बनाउन सक्छौँ। सुरुमा मैले तिलको लड्डु बनाउन नजान्दा तिलहरू सबै जमेर एक डल्लो हुन्थ्यो र लड्डु बनाउन मिल्थेन र सबै वेस्ट जान्थ्यो। हजुरहरूले फर्स्ट टाइम तिलको लड्डु बनाउँदै हुनुहुन्छ भने सक्खर जमेर तिल एक डल्लो पर्न सक्छ। यदि डल्लो परिहाल्यो भने पनि हजुरहरूले ग्यासलाई लो हिटमा राखेर एकछिन तताइदिनु होला। यहाँ चाहिँ मैले सबै लड्डुहरू बनाएर तयार गरिसकेकी छु। तिलको लड्डुको धेरै फाइदाहरू छन्। यसले चिसो मौसममा हाम्रो शरीरलाई न्यानो पारेर ऊर्जा प्रदान गर्छ। त्यसैले हजुरहरू पनि एकचोटि तिलको लड्डु अवश्य बनाएर खानुहोला। हजुरहरूलाई आजको यो तिलको लड्डुको रेसिपी कस्तो लाग्यो? यदि मन परेमा लाइक, कमेन्ट र सेयर गरेर आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला र मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। धन्यवाद।